हाम्रो चाहिँ आज चाहिँ खुर्सानी बारीमा चाहिँ हाम्रो चाहिँ खुर्सानी यस्तो छ, साह्रै ठुल्ठुलो चाहिँ छैन। यो चाहिँ रोप्ने बेला चाहिँ तपाईँको चाहिँ यो खुर्सानी यो प्लास्टिकमा निस्किने अवस्थै थिए, निस्केको थिएन भनौँ न। अहिले चाहिँ यतिको लामो भइसकेको छ, धेरै लामो हुर्किसकेको छ। देख्न सकिन्छ यता पनि यस्तो देखिन्छ ल, चट्ट लाएर सरारा यस्तो देखिन्छ। यता नभए यता अरू, यो चाहिँ अर्को डिल हो होइन, यताको पनि यस्तो देखिन्छ ल, सरारा चाहिँ यताको हो यो तल्लो डिल, त यो माथिल्लो डिलको चाहिँ सबै खुर्सानी हो। झार भनेको चाहिँ छैन, यो यतापट्टि हो, यतापट्टि यस्तो छ। अनि यसको सिधा यतापट्टि यस्तो छ है ल खुर्सानी। यो चाहिँ पहिला धेरै सानो थियो, अहिले चाहिँ पुरानो त्यो रोपेको पातहरू चाहिँ सबै फ्याँकिसकेको रहेछ, अनि निकै दिन भयो नझरेको। अहिले चाहिँ झरेसँगै चाहिँ यस्तो खालको बोट भएको रहेछन्। कुनै ऊ त्यसरी चाहिँ निस्किन सकिरहेको छैन, निस्किँदैछ कुनै चाहिँ यसरी भने चाहिँ यहाँ नि सानो देखिन्छ भने चाहिँ अरू चाहिँ निस्किसक्यो। अब चाहिँ कटिङ गर्ने हो भने चाहिँ यतिको चाहिँ योभन्दा सानो थियो। अब मैले चाहिँ रोप्ने बेला चाहिँ यहाँ देख्न सकिन्छ, योभन्दा सानो बोट चाहिँ अहिले चाहिँ यस्तै यसरी ठुल्ठुलो भइसकेको छ, निकै ठुलो भइसकेको छ, यति लामो लामो भइसकेको छ। त्यो देख्न सकिन्छ। त्यति सानो बिरुवाहरू अहिले चाहिँ यस्तो भइसक्यो ल, यस्तो भइसक्यो, यस्तो भइसक्यो, यता आइरहेको छ सबै। यो तल्लो डिलमा पनि हेर्न देख्न सकिन्छ, यति लामो लामो भइसकेको छ। गर्दै यो चाहिँ माथिल्लो डिल चाहिँ माथिल्लो डिल हो, देख्न सकिन्छ पनि एकदम दामी देखिन्छ। एक मासै छ भनौँ, प्राय मरेको नयाँ फेरेकोहरू बाहेक चाहिँ प्राय सबै नै बिरुवाहरू चाहिँ राम्रै देखिन्छ, त्यति साह्रो बिग्रेको छैन। झारहरू पनि भर्खरै मात्रै गोडेको छ र खासै झारहरू पनि छैन। यस्तो छ पुरै बगैँचा चाहिँ। यसरी चाहिँ लागेको छ। अझै माथि दुईवटा डिल त्यतिकै छ। यसरी चाहिँ हाम्रो चाहिँ आउँदैछ खुर्सानी। अनि यो चाहिँ अब कुनै यस्तो सानो सानो पनि छन्, देख्न सकिन्छ। यो चाहिँ यस्तै हो, यही खालको रोपेको रोप्न चाहिँ। अनि यहाँ छ एउटा चाहिँ यस्तो सानो सानो बोट रोपेको चाहिँ अहिले यस्तो ठुल्ठुलो भयो। यहाँको चाहिँ अझै आउन राम्रोसँग फेरेको रहेनछ। एउटा डिलको डिफरेन्स यति धेरै देखाउँदो रहेछ कि यतातिरदेखि रोप्दै ल्याएको, तपाईँको यहाँदेखि उता चाहिँ अलिक एक दिन पछाडि रोप्दै ल्याएको हो। अनि यता माथिल्लो डिल छ, माथिल्लो डिल पनि यहाँ देख्न सकिन्छ। यहाँ पनि चाहिँ त्यहाँदेखि माथि रोपेको उता होइन, यहाँदेखि फेरि उता अझै अर्को दिन रोपेको, अझै मसिनो छ तर आउँदैछ उता पनि, त्यस्तो खासै केही छैन। अनि माथिल्लो डिल त अब झन् के भन्नु, तर खुर्सानी रङ एउटै देखेको छ, हरियै। पहेँलो भएको भए चाहिँ केही दुःख लाग्ने थियो, तर त्यस्तो छैन अहिले। गर्दै माथिल्लो डिल सिरान डिल चाहिँ यो हो। यसमा चाहिँ भर्खरै आधीभन्दा धेरैले चाहिँ प्लास्टिकलाई पछाडि पारेर अगाडि बढिसकेको छन्, पुरै मजाले निस्किसकेको छ हावाले भेट्ने गरी। बाँकी चाहिँ आउँदैछ अझै। यस्तो छ हाम्रो चाहिँ खुर्सानी बारी। अनि यता चाहिँ गाई गोरु बाँध्ने ठाउँ र उता चाहिँ आहाल छ, आहालमा चाहिँ पानी चाहिँ रहेनछ। र यस्तो छ पुरा, धेरै छैन, तिन चारवटा डिल मात्रै छ, खासै धेरै छैन। यस्तो छ ल पुरा बारी चाहिँ। लामो सर्लक सर्लक परेको सबै तल पनि यस्तै छन्।